ठुला चाडपर्वहरू हाम्रा नजिकमा आउँदैछन्, त्यसलाई झल्काउन कम्पनीहरू मिलेर अटो सो पनि सुरु गरिसकेका छन्। तपाईँ यतिखेर कुनै एउटा विद्युतीय सवारी साधन किन्छु, त्यो पनि एसयुभी भनेर सोचिरहनु भएको छ र मैले किन्ने एसयुभी फिट एन्ड फाइन छ कि छैन भन्ने कुरामा तपाईँलाई शङ्का लागिरहेको छ भने अब त्यो चिन्ता नगर्नुहोस्। नमस्कार, म सागर गजुरेल तपाईँहरूको माझमा त्यो चिन्ता मेटाउने खालको एउटा गाडी लिएर आज उपस्थित भएको छु। अहिले चालु भएका अटो सोहरूमा दर्जनौँ नयाँ मोडलहरू तपाईँहरूका बीच आउँदैछन्। ती दर्जनौँ मोडलका बीचमा मैले आज लिएर आएको गाडी किन फरक छ भन्दा तपाईँलाई म अब गाडी नै देखाएर यसको प्रुफ गर्न गइरहेको छु। यो के हो भन्दा यो चेरीको न्यू इनर्जी ब्रान्ड ओमोडा जेकोले उत्पादन गरेको J5 भन्ने मोडल हो, मसँग छ र यो संसारभर अथवा यो चिनिया बजारबाट मिनी ल्यान्ड रोभरको नामबाट प्रख्यात हुँदै विश्व बजारमा प्रवेश गरिरहेको छ। हो, यही J5 आज म तपाईँहरूको बीच डिटेल रिभ्यू भिडियो लिएर आएको हुँ। अब कुरा गरौँ यसको फ्रन्ट लुक्सको। ल हेर्नुहोस् त, यो गाडी कस्तो देखिरहनु भएको छ तपाईँले। एकदम प्लेन क्लोज अफ ग्रिल छ, बिचमा एउटा क्यामेरा दिएको छ, तल एयर ड्याम छ, टक्क हेर्दा ल्यान्ड रोभर। अगाडिबाट ल्यान्ड रोभरले दिने कुनै पनि लुक्सलाई यसले मर्न दिएको छैन र देख्दा लाग्छ ल्यान्ड रोभर। माथि जेको छ त्यसले मात्रै यो जेको J5 हो भन्ने कुरा मान्छेले बाटोमा देख्दा थाहा पाउँछ, अन्यथा यो मिनी ल्यान्ड रोभर नै हो। ल्यान्ड रोभरको नेक्सस चाहिँ चेरीसँग छ है। ल्यान्ड रोभरका गाडीहरू चिनमा चेरीले उत्पादन गर्छ र यो जेको पनि चेरीकै कम्पनी हो। थोरै कम्पनीको बारेमा भनिहाल्छु। गत साङ्घाई अटो सोमा म चेरीको फ्याक्ट्री र यो ओमोडा जेको हेडक्वार्टर, यसको ट्रायल सेन्टर र यसको R&D centre घुम्ने मौका पाएको थिएँ र त्यतिखेर नै हामीलाई यो गाडी देखाइसकिएको थियो र त्यतिखेर मैले एउटा टिमलाई भनेको थिएँ यो नेपाली बजारमा चाँडै आउँछ र यसले नेपाली बजारमा एउटा नयाँ सेगमेन्ट क्रिएट गर्छ भनेर। तपाईँले कस्तो देखिरहनु भएको छ एकचोटि हेर्नुहोस् त। यो अघि नै पनि भने नि, यो रेन्ज रोभरको फिल हो, त्यही चिज क्यारी गर्नको लागि कम्पनीले यो दुईपट्टि साइडमा यो बडी कलरमा एक्स्ट्रा केही चिज दिएको छ, जुन तपाईँ नोट गर्नुहोस् है, हेर्नुहोस् है। ऊ त्यहाँ चाहिँ टोइङ गर्न पर्यो भने टो गर्ने ठाउँ पनि लुकाइएको छ। यहाँ चाहिँ बिबीलाई चाहिँ ब्याचिङ गरिएको छ। अनि यो बिचमा गाडीको नम्बर प्लेट लाग्छ। अनि जब यसमा नम्बर प्लेट कम्प्लिट लागेर यसलाई रोडमा तपाईँ लिएर निस्किँदै हुनुहुन्छ भने यसको अगाडिको रोड प्रेजेन्स कस्तो रहला तपाईँ आफै इमेजिन गर्नुहोस्। मूल्यका हिसाबले उत्कृष्ट मूल्यमा यो गाडी आउँछ भनेर कम्पनीले जानकारी दिएको छ। आजबाट नै नाइमा अटो सोमा यसलाई प्रदर्शनीको लागि राखिएको छ। तपाईँ त्यहाँ गएर पनि यो गाडी हेर्न सक्नुहुन्छ या किन्नै चाहँदा बुक पनि गर्न सक्नुहुन्छ। मैले काठमाडौँबाट यो अलिकति टाढासम्म चलाएर आइसकेपछि यसका अरू बारेमा र यसका ड्राइभका बारेमा त पछि कुरा गर्ने नै छु। अब यसको साइड र यसको पछाडिको डिजाइनका बारेमा पनि थोरै कुरा गरौँ, आउनुहोस्। अब यसको साइड बडीबाट हेरौँ न। सबैभन्दा पहिला साइडमा लाग्ने लाग्ने बेलामा जुन आउँछ एलइडी डिआरएल, यो एकदम सर्टमा छ, तल र माथि दुवैतिर छ, बिचमा हेडल्याम्प छ, त्यो प्रोजेक्टर हेडल्याम्प हो। त्यो बिचको हेडल्याम्प निकै स्टाइलिस डिजाइनमा छ। सँगसँगै 18 इन्चको व्हिल तपाईँ यसमा पाउनुहुन्छ। यो 18 इन्चको व्हिलले चाहिँ यसको जुन बडी सेपलाई एकदमै धेरै म्याच गरेको छ। तपाईँ देखिरहनु भएको छ यो लाइन, यो लाइन चाहिँ निकै वार पार छ, यो अलिकति पृथक छ। अरूले चाहिँ कर्भहरू निकाल्छन् तर यो चाहिँ भित्र पसाएर बनाइएको छ यो लाइन। र यसको बिचको जुन ढोकाहरूको ग्यापमा पनि तपाईँ हेर्नुभयो भने एकदम पर्पर फिनिस पाउनुहुन्छ। ओआरबिएममा यो इन्डिकेटरहरू माथि छ, क्यामेराहरूको प्रयोग व्यापक गरिएको छ, सेन्सरहरूको प्रयोग अगाडि जसरी छ यहाँ पछाडि साइडमा र पछाडि पनि त्यस्तै छ। कन्भेन्सनल डोर ह्यान्डल छ, यसमा डोर ह्यान्डल चाहिँ रेगुलर कारमा भएकै डोर ह्यान्डल तपाईँले पाउनुहुन्छ। समग्रमा यो ढोका, यो ग्लासहरू तपाईँ हेर्दै आउनुभयो भने यहाँ आइपुग्दाखेरि एउटा क्वार्टर ग्लास पाउनुहुन्छ। यो क्वार्टर ग्लासले चाहिँ यसको पछाडिको बुट स्पेसमा भएको चिज पनि देखिन्छ, सँगसँगै यसको यो बक्सी डिजाइनलाई चाहिँ एकदमै धेरै म्याच गरेको हामी देख्न सक्छौँ। तपाईँ यहाँ हेर्नुहोस्, पछाडिको टेल सेक्सनमा जानुभन्दा अगाडि यसको रुफ लाइन पनि माथि धेरै उठाइएको छैन, तर यो गाडीको हाइट एकदम यथेष्ट भएको कारणले गर्दा यो रुफ लाइन अग्लो नहुँदा पनि एकदम पर्फेक्ट र प्रपर देखिएको छ। 1 2 3 4, यो 4 चाहिँ पछाडि भएको सेन्सर हो। यहाँ चाहिँ 5 छ, यो चाहिँ जेको 5 हो। क्लिन छ, जेको ब्याचिङ छ। लाइट तपाईँ देखिरहनु भएको छ, ब्रेक लाइट 4 ठाउँमा बलिरहेको छ। यो तल दुईवटा र माथि टपमा बलिरहेछ, यो ब्रेक लाइट हो। तपाईँको टर्न इन्डिकेटरहरू यहीँ छ। इभीको ब्याचिङ यहाँ गरेको छ, किन भन्दा यो चाहिँ आरइबी भर्सनमा पनि इन्टरनेसनल मार्केटमा उपलब्ध छ। इआरइबी भन्छ या आरइबी भन्छ, त्यसमा उपलब्ध छ, तर नेपाली बजारमा इभी मात्रै छ। त्यो भएको कारणले यहाँ इभीको ब्याचिङ तपाईँ पाउनुहुन्छ। एकदम क्लिन छ, तलको बम्पर पनि एकदम स्मार्टली बनाइएको छ। यो माथिको रुफ लाइन जुन यो पछाडिको टेल सेक्सन छ, यो टेल सेक्सन एकदमै धेरै स्पोर्टी फिल दिन सक्छ, तर यो गाडीको डिजाइन नै एकदम अग्लो र बक्सी भएको कारणले गर्दा यसमा स्पोर्टिनेस खोज्ने मान्छेहरू खासै धेरै रहँदैनन्। स्पोर्टी यसको डिएनएमा छैन। सँगसँगै यहाँ प्रयोग भएको क्यामेरा छ। यसको समग्र पर्फर्मेन्स चाहिँ तपाईँ पछाडि अगाडि गाडी पार्क गर्दा होस् या ब्याक गर्दा होस्, यसको लागि चाहिँ निकै कम्फर्टेबल छ यो। अनि वाइपर चाहिँ माथि छ, लुकाइएको छ, यसलाई हिडन वाइपर भन्छ। यो हिडन वाइपरले एकदम प्रपरली तपाईँलाई चाहिएको भिजिबिलिटी भित्रबाट बाहिर हेर्नका लागि दिन्छ नै। यसको बाहिरी डिजाइन एकदम मिनिमल छ, एकदम बक्सी छ र ल्यान्ड रोभरको झल्को दिने खालको छ। मैले त त्यही देखेँ, तपाईँले के देख्नुभयो? यदि यो गाडीको डिजाइन सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा छ या तपाईँलाई कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ हेर्नुहोस् यसको साइज, यो 4380 mm लामो छ, कम्प्याक्ट एसयुभी सेगमेन्टमा आउँछ। यसको जुन विड्थ छ यो चाहिँ 1860 mm छ र यसको हाइट 1650 mm अग्लो हो। तपाईँ यसको अब अटोमेटिक टेलगेट हो, तपाईँ देख्न सक्नुहुन्छ, यो खुल्यो। यसको बुट स्पेस पनि एकदमै राम्रो छ। सँगसँगै यहाँ चाहिँ स्पेयर टायर आउँछ। यसमा 18 इन्चको फुल साइज स्पेयर टायर तपाईँ पाउनुहुन्छ। आजभोलि पनि विद्युतीय धेरै गाडीहरूले स्पेयर टायर उपलब्ध गराएका छैनन्। ओमोडाले चाहिँ E5मा पनि यो स्पेयर टायर उपलब्ध गराएको थियो र यो जेको J5मा पनि स्पेयर टायर आउँछ। अहिले म पछाडिको सिटमा बसेको छु, किन भन्दा देख्दा प्रिमियम देखिने गाडी बस्दा पनि त प्रिमियम हुनु पऱ्यो नि, होइन? त्यही भएर म पछाडिको सिटमा बसेर सबभन्दा पहिला यात्रुलाई कस्तो छ भनेर हेर्दैछु। यो मेरो आफ्नै ड्राइभिङ पोस्चर अनुसार सेटिङ गरिएको ड्राइभर सिट हो। म सिधा त्यसको पछाडिको सिटमा बसेको छु। मसँग एकदमै यथेष्ट यहाँ लेग रुम छ। हेडरुम पनि हेर्नुभयो भने पुरा यति नै छ। भनेको यदि 6 फिट 6.25 सम्मको मान्छेलाई पनि यो गाडीमा बस्न कुनै समस्या छैन। अब यो सिटको क्वालिटी हेर्नुहुन्छ भने एकदमै सफ्ट छ। तपाईँ यहाँ आर्म रेस्ट पनि पाउनुहुन्छ, दुईवटा कप होल्डर सहितको छ। होइन, यदि तिनजना पछाडि बसेर यात्रा गर्नुपर्ने अवस्था छ भने यसलाई बन्द गरेर यहाँ बिचमा बस्ने प्यासेन्जरको लागि पनि हेडरेस्ट दिएको छ। जुन कलरमा यसको यो पछाडिको सिट अथवा यसको सिटिङ पोजिसनहरू जुन कलरमा छ, सिटहरू जुन कलरमा दिएको छ, त्यो निकै एकदम प्रिमियम फिल दिन सक्षम छ। सँगसँगै यो ढोकाहरूमा त्यस्तो धेरै चिजहरू केही गरिएको छैन। यो मेटेरियल्स चाहिँ हार्ड टपमा छ। यदि तपाईँसँग केही सामानहरू छ भने तपाईँ यहाँ ह्याङ गरेर लिएर हिँड्न सक्नुहुन्छ। यसो पछाडि फ्रुट्सहरू, ड्राई फ्रुट्सहरू केही राखेर तपाईँ हिँडिरहनु भएको छ भने यहाँ ह्याङ गर्न मिल्यो। लाइटको लागि यहाँ दिएको छ, दुवैतिर छ। अलिकति अप्ठ्यारो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने, अलिकति रफ बाटोमा हुनुहुन्छ भने यसरी समातेर तपाईँ आरामसँग यात्रा गर्न सक्नुहुन्छ। समग्रमा यसको पछाडिको सिट बेन्च सिट भइकन पनि एकदमै लग्जरी छ। यसको सफ्टनेस एकदम गजब छ। अर्को एउटा कुरा है, यसको एसी छ नि, पछाडि बस्नेको लागि पनि भयङ्कर राम्रो ब्लो हुनेवाला छ। एकदमै राम्रो हावाको ब्लो तपाईँ पछाडि बसेर पाउनुहुन्छ। सँगसँगै यहाँ एउटा चाहिँ टाइप सी पोर्ट दिएको छ, त्यसको प्रयोग गरेर पछाडि बस्ने प्यासेन्जरले आरामले आफ्नो मोबाइलहरू चार्ज गर्दै यात्रा गर्न सक्नुहुन्छ। अब चालक हो नि, चालकले त सिट बेल्ट बाँध्नै पर्यो। मैले सिट बेल्ट बाँधिसकेँ।
अहिले म गाडीको स्टेरिङमा छु। अब यसको अगाडि केही देखिएका कुराहरू म तपाईँसँग सेयर गर्न गइरहेको छु। गाडी बाहिरबाट हेर्दा ल्यान्ड रोभरको मिनी भर्जन जस्तो देखिन्छ भने इन्फोटेनमेन्ट सिस्टम जसरी राखिएको छ यो छट्ट हेर्दाखेरि चाहिँ यो टेस्लाबाट पनि प्रेरित हो कि हो कि जस्तो देखिन्छ। भनेको टेस्लाले पनि यसै गरी स्क्रिनलाई प्लेस गरेको छ। यो सेन्टर कन्सोलदेखि तपाईँको माथिको ड्यासबोर्डसम्म यसलाई टक्क मिलाएर कम्पनीले दिएको छ। दुईटा कप होल्डर छ, यहाँ कुल बक्स छ, मजाको चिसो छ है, यहाँभित्र कुल बक्स छ। केही चिजहरू, चिसो पदार्थहरू तपाईँ पिउनका लागि राख्न सक्नुहुन्छ। यो टु स्पोक स्टेरिङ व्हिल छ, तर यसको डिजाइन अलिकति चेन्ज छ। माथि हातहरूले एकदम सहज तरिकाले मुभ गर्न सक्ने गरी यो क्रुज कन्ट्रोल लगायतका बटमहरू, भोल्युम कन्ट्रोल, क्रुज कन्ट्रोल, यो सब बटमहरू चाहिँ यहाँ अलिकति सजिलै तरिकाले भेटोस् भनेर दिएको छ। भोइस कमान्डको लागि पनि तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। ड्यासबोर्ड एकदम जसरी पछाडिको सिटको अहिले म कुरा गरेको थिएँ, यसको ड्यासबोर्ड पनि त्यस्तै एकदम सफ्ट टच मेटेरियल्सबाट बनेको छ। चालकको ढोकापट्टिको पार्ट पनि एकदम सफ्ट टच मेटेरियल्स छ भने तल त लेदर फिनिस नै तपाईँ पाउनुहुन्छ। इलेक्ट्रिकल्ली ORVM छ गाडीमा, तपाईँ दुवै साइडको ORVMलाई सजिलै तरिकाले मिलाउन सक्नुहुन्छ। चारैवटा ढोकाको कन्ट्रोल बटनहरू चालकको कन्ट्रोलसँग दिएको छ। अर्को कुरा, विद्युतीय गाडी चलाउने बेलामा सबभन्दा धेरै प्रयोग गर्ने भनेको चाहिँ मोड हो। ड्राइभिङ मोड सेलेक्सन यहीँ छ। तपाईँ इको, स्पोर्ट, ए यसरी
Sport mode. Eco mode. Normal mode. Sport mode.
तिनवटा मोड पाउनुहुन्छ, इको, नर्मल र स्पोर्ट्स मोड। सहज यहीँबाट तपाईँ सहजै कन्ट्रोल गर्न सक्नुहुन्छ के लगाउने हो। हाजार्ड लाइटको लागि यहीँ बटन दिएको छ। सँगसँगै अलिकति यो आजभोलि धेरै यो ढोका लक अनलक पनि स्क्रिनमा खोज्नुपर्ने दुःख थियो क्या, त्यो दुःख चाहिँ कम्पनीले हटाइदिएको छ र लक र अनलकको बटन यहीँ दिएको छ। यदि बाहिर कसैलाई तपाईँले भित्र छिराउनु पर्ने छ भने तपाईँ अनलक पनि यहीँबाट गर्न सक्नुहुन्छ, लक पनि यहीँबाट गर्न सक्नुहुन्छ। तर लक गर्नको लागि आजभोलि मेहनतै गर्नु पर्दैन, गाडी गुड्न थाल्न साथ आफै गाडी लक भइहाल्छ। स्टोरेजहरूको कुरा गरौँ न, यो स्टोरेजहरू यहाँ छ, तपाईँ यहाँ पनि स्टोरेज पाउनुहुन्छ, यो स्टोरेज राम्रै छ। बोतलहरूको लागि ढोकामा छ, स्पिकरहरूको प्रयोग ढोकामा गरिएको छ, व्यापक राम्रो साउन्ड सिस्टम छ। मैले यो गाडी टेस्ट ड्राइभमा लिएर निस्किँदाखेरि पानी पर्न सुरु गरेको थियो। यो पानी परिरहेको बेलामा यो गाडी कस्तो देखिन्छ यसको सनसेट खोल्दा भनेर मैले अहिले सनसेट खोलेर हेरेँ। सनसेट खोलेर हेर्दा यस्तो मजाको भ्युज देखिँदो रहेछ कि माथिको होइन, पानीहरू टक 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 बसेको छ भनेको यो छुट्टै खालको फिल पछाडि बस्ने प्यासेन्जरले पाउँछ। अब चालकले त अगाडि हेरेर गाडी चलाउनु पर्यो, मैले त त्यो पाउँदिनँ। यद्यपि यदि तपाईँको आफ्नो आफन्त जो छ गाडीमा यात्रु, उसलाई चाहिँ मनोरञ्जनका लागि कहीँ लिएर जाँदै हुनुहुन्छ भने यसको सनसेट पनि गजब छ। यसको मुनरुफको प्रयोग एकदमै राम्रोसँग तपाईँले गर्न सक्नुहुन्छ बर्सातको समयमा। 50 वाटको वायरलेस चार्जर छ अगाडि, यो होल्डरहरू भयो, तल तपाईँ मोबाइल चार्जरहरूको लागि पोर्ट पाउनुहुन्छ। गाडीको क्याबिनलाई एकदमै रिच बनाउनको लागि कम्पनीले कुनै कुरा छोडेको छैन, सानो सानो कुराहरू नोट गरेको छ र त्यो सानो सानो कुराहरू फिल गर्नको लागि चाहिने जुन चालक र यात्रुको लागि जे चाहिन्छ त्यो चिज पुरा गर्न कोसिस गरेको छ। अर्को एउटा यसमा इन्ट्रेस्टिङ कुरा छ, त्यो इन्ट्रेस्टिङ के हो भन्दा यसको इन्स्ट्रुमेन्ट क्लस्टर। यो त इन्फर्मेसन डिस्प्ले भयो, यसको इन्स्ट्रुमेन्ट क्लस्टर पनि एकदमै बिल्कुलै फरक डिजाइनको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम फ्ल्याट छ, यो बिचमा छ, यो मेबी 10 इन्चभन्दा पनि भयो, तर यो 8 इन्च हो, 8 इन्चको छ, तर यो 10 इन्च जति इन्चभन्दा नि भयो, किनभने यो वारपारको क्लस्टरमा ट्याक्क बिचमा आउने गरी कम्पनीले यसको डिजाइन गरेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि एकदमै सजिलो भिजिबिलिटी दिन्छ, किन भन्दा त्यहाँ के इन्फर्मेसन आइरहेछ भन्ने कुरा चालकले एकदम सजिलैसँग थाहा पाउँछ।
Eco mode.
सँगसँगै यो स्टेरिङ पनि टु स्पोक भएको कारणले त्यहाँ हेर्न निकै सजिलो छ।
Normal mode.
अन्तिममा यसको क्याबिनभित्र तपाईँ एम्बियन्ट लाइटको प्रयोग गर्दाखेरि यो सबै ठाउँमा लाइटहरू रातिको टाइममा बल्ने भएको र म्युजिक र लाइटको कम्बिनेसनमा यदि तपाईँ नाइट ड्राइभको लागि निस्किँदै हुनुहुन्छ भने त यसले तपाईँलाई वाउ फिल दिन्छ। अब यो गाडीलाई मैले चलाएर पनि हेरेँ, यसको एक्सटेरियरको कुरा पनि गरेँ, सँगसँगै यसको इन्टेरियरमा को सिटदेखि लिएर गएर अरू सबै फिचर्सका बारेमा पनि कुरा गरेँ।
अब यो गाडी चलाउन कस्तो छ त भन्ने कुरा त मैले गरेको छैन, अब त्यो पनि त गर्नु पर्यो नि। यसमा 58.9 किलोवाट आवरको ब्याट्री छ। त्यो CATL बनाएको ब्याट्री हो, उत्पादन गरेको ब्याट्री हो। यो ब्याट्रीले रेन्ज कति दिन्छ भन्ने धेरैको चासो रहन्छ नै ब्याट्री गाडीमा। त्यो भएको कारणले यसमा चाहिँ 100% चार्ज गरेर यो गाडीको क्लस्टर अन गर्दाखेरि 461 किलोमिटर रेन्ज देखाउँछ। सडकमा गुडाउँदाखेरि पनि यसले 400 प्लस नै रेन्ज दिन्छ। किन यति धेरै इफिसियन्ट छ भन्दाखेरि विद्युतीय सवारी साधनहरू पछिल्ला दिनमा कसरी थप इफिसियन्ट बनाउन सकिन्छ भनेर कम्पनीहरू, गाडी निर्माता होस् या ब्याट्री निर्माता होस्, उनीहरूले काम गरिरहेका छन्। त्यो भएको कारणले गर्दा यो गाडीको पनि रेन्जको मामलामा धेरै ठुलो समस्या छैन। अब यसमा मोटरको कुरा आउँछ। हेर्नुहोस्, आजभोलि नेपाल सरकारले विद्युतीय सवारी साधनमा मोटर पावरको आधारमा कर लगाउँछ। त्यो कर लाग्ने भएको कारणले धेरैजसो गाडीहरू यो साइजको एसयुभीहरू 99 या 100 किलोवाटको मोटरमा छ। तर यो एसपिजी अटोमोबाइलले जेको J5लाई 155 किलोवाटको फ्रन्ट व्हिल ड्राइभ मोटरमा लिएर आएको छ। भनेको अब पावर त तपाईँको 210 PS हाराहारीको पावर हुने भयो। जुन बाटोमा लिएर हिँड्दाखेरि तपाईँलाई केही समस्या छँदै छैन। अब अर्को गाडी चलाउने मान्छेलाई निकै महत्त्वपूर्ण लाग्ने कुरा के हो भन्दा ग्राउन्ड क्लियरेन्स। हाम्रो नेपालको बाटोहरू त्यस्तै छ, सहरकै बाटोमा त कति खाल्डाखुल्डी भेटिन्छ भने अझ हामी हाइवे अथवा पहाडी बाटाहरूमा यदि यात्रा गर्न गयौँ भने त अब बाटो राम्रो हुने कुरै भएन। ग्राउन्ड क्लियरेन्सले तपाईँलाई कच्ची बाटोमा चलाउन पनि साथ दिन्छ नै। अब अर्को कुरा सुरक्षा फिचर्स। सुरक्षा फिचर्समा आजकल एकदमै धेरै चर्चामा रहने कुरा भनेको एडास। अब यसमा एडास फिचर कुन छ भन्ने कुरामा चाहिँ यसमा एडासको लेभल 2 फिचर्स छ। यो एडासको लेभल 2 फिचर्सले तपाईँलाई ब्लाइन्ड स्पट मोनिटरिङ सिस्टमदेखि ब्रेक एसिस्टसम्मको सुविधा त दिन्छ नै, साथमा अरू थप 21 गरिकन 23वटा फिचर्स तपाईँ यसमा एडासभित्र पाउनुहुन्छ। आजभोलि अरू सबै धेरै मान्छेहरूले खोज्ने अर्को फिचर्स के हो भन्दा क्यामेरा। यसमा 360 डिग्री छ भनेर धेरैले सोध्नुहुन्छ। अहिले भर्खर पनि हामीलाई सोध्नु भएको थियो यो गाडी सुटिङको दौरानमा देख्नेहरूले। यसमा 360 होइन, 540 डिग्रीको क्यामेरा छ, जसले गाडीको मुनि के छ भन्ने कुरा पनि तपाईँलाई देखाउँछ। यदि तल एकदमै खराब बाटो छ भने पनि देखाउँछ, कुनै तपाईँले पार्क गरेको ठाउँमा कुनै जनावर सुतिरहेको छ भन्यो भने पनि तपाईँलाई त्यो तल के छ भन्ने कुरा चाहिँ 540 क्यामेराले देखाउँछ। ओभरअलमा यो गाडी एउटा प्याकेज गाडी हो, प्याकेज एसयुभी हो। अब प्राइसको कुरा ठ्याक्कै अहिले मैले सुटिङ गरिरहँदा त थाहा छैन, तर एकदम आकर्षक प्राइस अफर गर्ने भनेर एसपिजी अटोमोबाइलले जानकारी दिएको छ। अब यसको लागि चाहिँ तपाईँले मूल्य थाहा पाउन चाहिँ नाइमा अटो सोमा भिजिट गर्नै पर्ने हुन्छ।